पोखरे बगर क्षेत्रको चाहिँ यो पोल गाड्न नपाएको र तार तान्न नपाएको पोखरे बगरको क्षेत्रको चाहिँ समस्या स्थानीय जनप्रतिनिधिज्यूहरूको सहयोग, स्थानीय चाहिँ प्रभावित व्यक्तिहरूको समन्वय र उहाँहरूको चाहिँ एउटा चाहिँ सक्रिय सहभागिताले पटक पटकका बैठकहरू, छलफलहरू, पटक पटकका निर्णयहरू, उहाँहरूसँगको चाहिँ अन्तर्क्रिया को कारणले उहाँहरूलाई कन्भिन्स गरेर हामीले चाहिँ यो पोखरे बगरको समस्यालाई हामीले समाधान गऱ्यौँ र लामो समयदेखि अवरुद्ध उक्त पोखरे बगर क्षेत्रको निर्माण सम्पन्न भयो र प्रसारण लाइन चाहिँ अहिले सुचारू भइरहेको छ।
हो। होइन, हुन्छ हुन्छ, केही छ, हुन्छ। हुन्छ ल, हुन्छ।
राष्ट्रिय महत्त्वको कालीगण्डकी प्रसारण लाइन सम्पन्न गर्न खेलेको भूमिकाप्रति उत्कृष्ट मूल्याङ्कन भई सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट प्रशंसा पत्र प्राप्त भएको छ। उताबाट भन्नु न। प्रशंसा पत्र चाहिँ प्रमुख जिल्ला अधिकारीलाई प्रशंसा पत्र प्राप्त भएको म यहाँ अवगत गराउन चाहन्छु। विपदको समयमा चाहिँ भएका क्षतिको सम्बन्धमा हामीले अत्यन्त यो पहिचानमा अत्यन्त ठुलो कठिनाइ आएको थियो। अघिल्लो चाहिँ असाढमा भएको विपदबाट हामीले 247 घर पहिचान गरेका छौँ। पूर्ण क्षतितर्फ 247 घर र जोखिममा रहेका 821 घर हामीले पहिचान गरेका छौँ र 247 घरको हकमा 40 घर म्याग्दी प्रवासी समाज मोनाको तर्फबाट र 207 घर चाहिँ सरकारको तर्फबाट चाहिँ बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। जोखिममा रहेका 821 घरहरूको सन्दर्भमा पुनः प्राविधिक जाँच गरी, प्राविधिक परीक्षण गरी सार्न पर्ने चाहिँ घरहरूलाई पूर्ण क्षति अन्तर्गतै चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने भइरहेको छ। त्यसै गरी कालीगण्डकी चाहिँ करिडोर सडक आयोजनाका सन्दर्भमा विशेष गरिकन यो गलेश्वर राहुघाट मा जुन पुल लामो समयदेखि अलपत्र रहेको पुल चाहिँ थियो, उक्त पुल चाहिँ का सम्बन्धमा निर्माण व्यवसायीहरूसँगको प्रभावकारी समन्वय र एउटा सहजीकरणको कारणबाट अहिले चाहिँ उक्त पुल चाहिँ हामीले एउटा निर्माणको गति लिएको अवस्था छ। अहिले पुल चाहिँ स्पिडअप भएको छ र मैले पाएको जानकारी अनुसार यो अब एक हप्ताभित्रै यो राहुघाट, गलेश्वरको राहुघाट नदीमा पक्की कालीगण्डकी करिडोरको पक्की पुल चाहिँ निर्माण चाहिँ को ढलान कार्य पनि हुँदैछ भन्ने जानकारी पाएको छु। अर्को चाहिँ यो लामो समयदेखि अवरुद्ध रहेको चाहिँ रोकिएको यो पश्चिम म्याग्दी पश्चिम क्षेत्रको यो चाहिँ विद्युतीकरणमा लामो समयदेखि अवरुद्ध भएको यो तार र पोल गाड्ने काम र रातो ढुङ्गा सब स्टेसन चाहिँ को काम चाहिँ अलपत्र चाहिँ अवस्थामा थियो। यसको विषयमा हामीले डिटेल बुझ्दै गएपछि यसको चाहिँ निर्माण व्यवसाय र विद्युत प्राधिकरणसँग नियमित फलोअप भएपछि अहिले पोलहरू गाड्ने काम धमाधम चाहिँ भइरहेको छ र तार तान्ने काम पनि भइरहेको छ र रातो ढुङ्गा सब स्टेसनको काम पनि स्पिडमै गइरहेको छ। सायद यो 1.5-2 महिनामा सम्पन्न गर्ने उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। यसै गरी विशेष यो हाम्रो बेनी नगरपालिकाका तर्फबाट चाहिँ बजार क्षेत्रमा ढल व्यवस्थापनलाई एउटा समस्याको रूपमा लामो समयदेखि आइरहेकोले बेनी नगरपालिकाको तर्फबाट चाहिँ अगाडि चाहिँ बढाएको ढल व्यवस्थापनको प्रक्रिया अन्तर्गत घर अधिग्रहणको लागि चाहिँ हामीले अधिग्रहणको मुआब्जा निर्धारण गरी अधिग्रहणको निर्णय गरेका छौँ र बेनी नगरपालिकाले आफ्नो बजार क्षेत्रको ढल व्यवस्थापनको लागि एउटा अगाडि बढाएको पहल चाहिँ सार्थक भएको छ। त्यसै गरी अहिले विशेष गरी स्थानीय तहमा अस्पतालको चाहिँ जग्गा अथवा अस्पतालको शिलान्यासका कार्यक्रमहरू, स्वास्थ्य चौकीको स्थापना, वडा कार्यालयको जग्गा व्यवस्थापनमा जिल्ला प्रशासनका तर्फबाट अत्यन्तै प्रभावकारी चाहिँ सहजीकरणहरू भएका छन्। साथै अब मैले यो सँगसँगै यस कार्यालयको सन्दर्भमा पनि केही जोड्न चाहेँ। हाम्रो कार्यालय व्यवस्थापनमा पनि हामीले चाहिँ यो बिचमा खानेपानी व्यवस्थापन, प्रतीक्षालयको व्यवस्थापन चाहिँ हामीले चाहिँ गरेका छौँ। मोबाइल चार्जिङ, व्यवस्थित शौचालय, वृद्ध वृद्धा र अपाङ्ग अशक्तलाई विशेष प्राथमिकता दिने गरी हामीले त्यो ढाँचा र मोडेलमा चाहिँ कार्यालयको चाहिँ कार्य सम्पादन को एउटा विधि बनाएका छौँ।
साथै यो बिचमा यो बेनीको पर्यटन व्यवसाय अलिकता सुस्ताएको एउटा कारण कोरोना र चाहिँ विशेष गरी जोमसोमका चाहिँ होटलहरू बन्द भएको, मुक्तिनाथ मन्दिर बन्द भएको कारण चाहिँ हाम्रो बेनीको चाहिँ पर्यटन व्यवसाय, होटल व्यवसाय लगायतका चाहिँ व्यवसायहरूमा असर परेको कुरालाई मध्यनजर गर्दै हाम्रो तर्फबाट जोमसोमका होटल र चाहिँ मुक्तिनाथ मन्दिर खुलाउनलाई विशेष पहल भएको थियो र त्यसले सार्थकता प्राप्त गर्यो र अहिले चाहिँ यो चाहिँ सबै खुला भएको अवस्था छ र सो बमोजिम अहिले चाहिँ हाम्रो चाहिँ पर्यटकीय गतिविधिहरू क्रमशः बढ्न थालेको अवस्था छ। यो बिचमा जिल्ला स्थित कार्यालयहरूको हामीले नियमित अनुगमन, सुधारका लागि निर्देशन चाहिँ हामीले नियमित रूपमा गऱ्यौँ। विशेष गरिकन पोसाक कर्मचारी चाहिँ हो कि होइन चाहिँ अब कर्मचारीले पनि पोसाक चाहिँ लगाएको छैन, अब आम जनता हो कि सेवाग्राही हो कि कर्मचारी हो कि अन्य कोही हो कि भन्ने चाहिँ अलिकता त्यो अभाव थियो। र म आफै स्वयं पनि म आएको दिनदेखि आजका दिनसम्म मैले कार्यालय चाहिँ खुल्ने दिनमा म चाहिँ नियमित पोसाकमै आफै पनि छु र मैले सबै कर्मचारीहरूलाई अनिवार्य रूपमा मैले चाहिँ पोसाकको लागि त्यो खालको चाहिँ एउटा निर्देशन गरेको थिएँ र अहिले सबै सरकारी कार्यालयहरू अनिवार्य रूपमा पोसाकमा आउने एउटा प्रचलन चाहिँ बनेको छ। सेवा प्रवाहमा शीघ्रता ल्याउन नियमित हामीले चाहिँ फलोअप पनि गऱ्यौँ। अर्को चाहिँ मैले यहाँ विषय उठान गर्न चाहन्छु, सबै स्थानीय तह र स्थानीय प्रशासनका बिचमा प्रभावकारी समन्वय गराउने, चाहिँ स्थानीय तहका कामहरूलाई छिटो छरितो प्रभावकारी रूपमा अगाडि बढाउने र चाहिँ विभिन्न चाहिँ के अरे समन्वयको अभावले रोकिएका कामहरूलाई अगाडि बढाउने सन्दर्भमा 76वटा हामीले 76वटा एजेन्डा तयार गरेर मङ्गला गाउँपालिकाको बाबिया चौरमा हामीले सबै स्थानीय तहहरूका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको उपस्थितिमा चाहिँ बृहत हामीले चाहिँ जिल्लाव्यापी समन्वय बैठक राखेका थियौँ। त्यसबाट 20 बुँदे महत्त्वपूर्ण घोषणापत्र जारी गरिएको छ। उक्त 20 बुँदे घोषणापत्रको समीक्षा आगामी असारसम्म सबै स्थानीय तहबाट हुने गरी अर्को समन्वय बैठक गर्ने चाहिँ प्रतिबद्धता चाहिँ त्यहाँ व्यक्त भएको अवस्था छ। जाडोको समयमा विशेष गरिकन यो विपन्न, अति विपन्न चाहिँ वृद्ध वृद्धाहरूलाई घर दैलोमै पुगेर हामीले 171 जना वृद्ध वृद्धाहरूलाई न्यानो कपडाहरू चाहिँ वितरण हामीले चाहिँ गऱ्यौँ। म्याग्दीमा प्राप्त कोभिड खोप चाहिँ हालसम्म उत्साहजनक रूपमा चाहिँ सञ्चालन भइरहेको छ, एकदम राम्रो फिडब्याक प्राप्त भइरहेको छ। त्यसमा हामीले चाहिँ जिल्ला खोप समन्वय समितिको अध्यक्षको हैसियतले चाहिँ मैले चाहिँ समन्वय गर्ने अवसर पाएको थिएँ। यो चाहिँ उत्साहजनक गतिमा अगाडि गइरहेको छ। कालीगण्डकी करिडोरको निर्माणले गति लिइरहेको छ। विशेष गरी यो गलेश्वर बेखोला खण्डको धेरैजस्तो भाग कालोपत्रेको लागि तयारी अवस्थामा पुगेको छ। मैले पछिल्लो अपडेट लिँदाखेरि यो गलेश्वर बेखोला खण्डको धेरैजसो भाग चाहिँ अब कालोपत्रे गर्ने चरणमा पुगेको छ र बाँकी भागमा पनि हामीले निर्माण व्यवसायी आयोजना प्रमुखलाई निरन्तर रूपमा हामीले चाहिँ खबरदारी गरेका छौँ र काममा चाहिँ प्रगति चाहिँ हुँदै गइरहेको छ। अर्को मैले विशेष गरी अघि जुन मनसुनको प्रकोप पीडित चाहिँ घरहरूको पुनर्निर्माणको चाहिँ विषयमा भनेको थिएँ, त्यसको प्रक्रिया चाहिँ अहिले सुरु भएको छ। स्रोत साधनको व्यवस्थापन प्रदेश सरकारबाट 30%, पालिकाहरूबाट 10% र बाँकी सङ्घीय सरकारले हुने गरी त्यसको प्रक्रिया अगाडि बढेको छ र अब तुरुन्तै चाहिँ पीडितहरूको घर निर्माण प्रक्रिया चाहिँ सुरु गर्ने हामीले चाहिँ त्यो थालनी सुरु गरेका छौँ। अर्को म एउटा महत्त्वपूर्ण चाहिँ यो मालिका गाउँपालिकाको केन्द्रको चाहिँ कहीँ जग्गाहरू चाहिँ उपलब्ध नभएको त्यो खालको चाहिँ समस्याले गर्दाखेरि हामीले छ्यारछ्यारेमा मालिका गाउँपालिकाको भवन, प्रहरी अस्पताल भवनका लागि 25 रोपनी जग्गा चाहिँ हामीले प्रयोग गर्नका लागि नेपाल सरकारसँग अनुमति मागेका छौँ। त्यो चाहिँ हामीले चाहिँ सिफारिस गरी पठाएका छौँ। त्यसको निर्णय भएर आएपछि उहाँहरूले चाहिँ प्रहरी कार्यालय, गाउँपालिका भवन, अस्पताल भवन बनाउनका लागि उहाँहरूलाई बाटो खुला हुन्छ। त्यो हामीले अहिले चाहिँ पछिल्लो मापदण्डलाई टेकेर 30 वर्षका लागि प्रयोग गर्न पाउने गरिकन त्यो चाहिँ प्रस्ताव अगाडि बढाएका छौँ। यस बिचमा सशस्त्र प्रहरी गलेश्वरको लागि जग्गा प्राप्तिको प्रक्रिया सुरु भएको छ। जीर्ण भवन चाहिँ मर्मत सम्भारका लागि स्थानीय तहहरूको सहकार्यमा सशस्त्र प्रहरी बलमा रहेको चाहिँ भवन, जीर्ण भवन पनि मर्मत सम्भार काम सम्पन्न भएको छ।
बेनी बजार संरक्षण अन्तर्गत काली नदी र म्याग्दी नदीको काम चाहिँ अब बिस्तारै सुरु भएको छ। यसमा तपाईँहरू सबैले नियमित निगरानी गरिदिन, नियमित फलोअप गरिदिन, फिल्डमा चाहिँ नियमित अनुगमन गरिदिनलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, किनभने यो अलिक चुनौतीपूर्ण र जोखिमपूर्ण चाहिँ विषय भएको हुनाले तपाईँहरू सबैले चासो लिइदिनु भयो भने यसले स्पिड अप पनि गर्छ। र अर्को चाहिँ यो बेनी गलेश्वर अन्तर्गत जलेश्वरमा बढ्दो कटान नियन्त्रणका लागि हामीले प्रक्रिया जिल्ला समन्वय प्रमुखज्यू, मेयर साहब सहितको चाहिँ बैठकको उपस्थितिमा हामीले यो प्रक्रिया अगाडि बढाएका छौँ। दुखु खोलाको पुल संरक्षण, तातोपानी बजार, यो विशेष गरी तातोपानी बजार एकदम जोखिममा छ। त्यहाँ भएको चाहिँ त्यो जुन तटबन्धन चाहिँ फालिसकेपछि त्यसबाट चाहिँ उत्पन्न चाहिँ अब समस्या चाहिँ जटिल हुने अवस्था देखिएको छ। त्यसमा सबै जिल्लाको चाहिँ सबै नेतृत्ववर्गहरूले, सबै बुद्धिजीवीहरूले त्यहाँ विशेष चाहिँ निगरानी बढाइदिन म अपिल गर्न चाहन्छु। र मैले हिजो मात्रै त्यहाँको निर्माण व्यवसायीलाई कुरा गरेका छौँ। यो चाहिँ तुरुन्त तपाईँले सम्पन्न गर्नु भएन भने तातोपानी बजार चाहिँ जाने अवस्थामा छ। यसको जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ, छिटोभन्दा छिटो काम सम्पन्न गर्नुहोस् भनेर हामीले चाहिँ त्यहाँ उ गरेका छौँ। अब यसमा हजुरहरूले कन्टिन्यू पहल गरिदिनु होला, फलोअप गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। अर्को यो गलेश्वर गायत्री मन्दिर र राम मन्दिरमा हुन सक्ने चाहिँ सम्भावित क्षति रोक्नको लागि यो नदीको धार परिवर्तन गर्ने प्रक्रिया अगाडि बढेको छ। म चाहिँ अब आउने चाहिँ सिडिओ साहबलाई पनि यो कुरा चाहिँ म चाहिँ सेयर गर्छु। यो अलिक चुनौतीपूर्ण र जोखिमपूर्ण चाहिँ विषय भएको हुनाले त्यसमा छिटो निर्णय गरेर त्यो धार चाहिँ अब जुन किनारतिर गएर चाहिँ राम मन्दिरलाई जसरी क्षति पुर्याइरहेको छ त्यो धार चाहिँ बिचमा ल्याउनको लागि जिल्ला विपद व्यवस्थापन समितिबाट त्यो निर्णय गराएपछि त्यहाँ चाहिँ त्यसको चाहिँ उत्खनन गर्नलाई सजिलो हुन्छ हाम्रो मापदण्ड अनुसार, नियम अनुसार। त्यसकारण यो प्रक्रिया चाहिँ अब चाहिँ छिटो अगाडि चाहिँ बढाउनु पर्ने चाहिँ छ। यसमा म जिल्ला समन्वय प्रमुखज्यू, मेयर साहब लगायत सम्पूर्ण सरकारवालालाई म ध्यान आकृष्ट गर्न चाहन्छु। अर्को अहिले चाहिँ पछिल्लो अपडेटमा पोखरे बगर चित्रे सडकमा कामको गति सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ। बेनी दरबाङको सडकको पनि पछिल्लो अपडेट मैले लिँदाखेरि चाहिँ तुलनात्मक रूपमा यो सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ, तर हाम्रो निरन्तर चाहिँ निगरानी खबरदारी यहाँ पनि जरुरी छ। तिप्ल्याङ पुलको काम करिब करिब सकिएको मलाई चाहिँ रिपोर्ट गर्नुभएको छ। पोखरे बगरको पुल चाहिँ निर्माण कार्य पनि यो एक डेढ महिनामा सक्ने चाहिँ उहाँहरूको योजना रहिआएको छ र विद्यालय पुनर्निर्माणको कार्य चाहिँ सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ। अब उहाँहरूको चाहिँ हिसाबअनुसार अब यो छिटो चाहिँ सक्ने गरिकन चाहिँ जाँदै हुन्छ। अब मैले चाहिँ थोरै यो भएका कामहरू, यो चाहिँ मुख्य मुख्य बुँदाहरू चाहिँ मैले टिपोट गरेँ, मैले सम्झेका चाहिँ भएको, तर अब नभ्याइएको यो काम चाहिँ एक दुईवटा चाहिँ म त्यो पनि राख्न भोलिका दिनमा यसलाई हजुरहरू सबैले मिलेर यसलाई पनि पहल गरिदिनु भयो भने यो चाहिँ हुन्थ्यो। एउटा मदिरा नियन्त्रण मैले एकदम यो मैले चाहिँ गर्न, मदिरा मैले निषेध भनेको होइन, मदिरा निषेध सम्भव पनि छैन, तर मदिरा नियन्त्रण यो चाहिँ जुन जहाँ पनि बेच्ने, जसले पनि खाने, जुन बेला पनि खाने, अनि त्यसले क्राइमहरू बढ्ने, सामाजिक अपराधहरू बढ्ने को कारण चाहिँ मदिरा भएको हुनाले यो मदिरा नियन्त्रणको लागि हामी डिएसपी साहबसहित हामी बसेर एउटा प्लान चाहिँ तयारी गरिरहेका थियौँ। यो चाहिँ अगाडि चाहिँ आगामी दिनमा यो अगाडि बढोस् भन्ने चाहन्छु। अर्को यो महिला बालबालिका हिंसा, यो बढी गरी बलात्कारका घटनाहरू बढ्न थाल्ने, यो चाहिँ अलिकता महिला हिंसा घटनाहरू बढ्ने, अब विवाह गर्यो नागरिकता उपलब्ध नगराइदिने, विवाह गर्यो छोडेर अलपत्र छोडेर विदेश जाने, त्यस्तो पनि घटनाहरू केही घटनाहरू चाहिँ अब आए। यो चाहिँ महिला र बालबालिकाको अलिकता हिंसा विरुद्ध यो स्कुल स्कुलमा चाहिँ स्थानीय चाहिँ सिडिओ डिएसपी साहब सहितको टोली गएर स्कुलमा सबै विद्यार्थीहरूलाई एकै ठाउँमा चाहिँ राखेर उहाँहरूलाई एउटा इन्हान्स गर्ने, अलिकता उहाँहरूको चाहिँ मनोबल बढाउने गरिकन केही अभियान चाहिँ हामीले लाने चाहिँ तयारी गर्दैछौँ। त्यो चाहिँ अभियान पनि अगाडि बढोस्, चाहिँ समय मिलेसम्म यसलाई स्कुल स्कुलमा 63वटा माध्यमिक विद्यालय, कम्तीमा 63वटा माध्यमिक विद्यालय छन् म्याग्दीमा। 63वटा माध्यमिक विद्यालयमा चाहिँ प्रत्येक माध्यमिक विद्यालयमा जिल्लाको टोली गएर सबै विद्यार्थीहरूलाई महिला र बालबालिका हिंसा विरुद्ध चाहिँ के कस्तो चाहिँ गर्न सकिन्छ, किन त्यो त्यसबाट गाउँ गाउँमा यी कुराहरू पुग्छन्, गाउँ गाउँबाट यसको मेसेज जान्छ भन्ने हिसाबले यो एउटा अभियान चाहिँ अब यो चाहिँ अगाडि आगामी दिनमा बढोस् भन्ने चाहिँ पहिलो रेस्क्यु गर्ने, त्यसपछि मात्रै प्रहरी पुग्छ, अब त्यसपछि अन्य चाहिँ जिल्लाबाट पुग्छ। जुन तुरुन्तै रेस्क्यु गर्न सक्ने भनेको स्थानीय युवाहरूले हो। उहाँहरूको लागि तालिम र जनचेतनाको एउटा चाहिँ हामीले कम्तीमा जोखिम बस्तीमा सबै जिल्लामा नभए पनि जुन 821 घर भनेर अघि हामीले पहिचान गरेका छौँ त्यो एरियामा मात्रै भए पनि त्यहाँ चाहिँ एउटा त्यो अभियान चाहिँ चलाउन पाएको भए चाहिँ हुन्थ्यो भन्ने लागेको छ।
एउटा यो अर्को मलाई एउटा महत्त्वपूर्ण चाहिँ विषय राख्न चाहेँ मैले म्याग्दीको सम्बन्धमा। यो म्याग्दीको शिर उच्च बनाउने, हिजोको इतिहाससँग जोडिएका, हिजोको शिक्षाको चाहिँ यहाँ जग बसालेका, कृषिको पशुपालनको जग बसालेका, कुनै उद्योगको चाहिँ क्षेत्रमा जग बसालेका, साहित्यमा ठुलो योगदान दिएका, कलामा पर्वतारोहणमा चाहिँ ठुलो योगदान दिएका, अनुसन्धानमा, समाजसेवामा यस्ता महत्त्वपूर्ण विधामा रहेका म्याग्दीका लागि उदाहरणीय र अतुलनीय योगदान गर्ने धेरै हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ अहिले चाहिँ ओझेलमा परेको, उहाँहरू बाहिर आउन नसकेको, उहाँहरूले काम गरेको चाहिँ कतै रेकग्नाइज नभएको, पहिचान नभएको देख्दाखेरि मैले चाहिँ म्याग्दी 100 हिरोज भनेर 100जना म्याग्दीका 100जना हिरोहरू चाहिँ उहाँहरूलाई चाहिँ अगाडि ल्याएर मैले सम्मान गर्ने उहाँहरूलाई भन्ने चाहिँ मेरो एउटा प्लान, योजना अथवा मेरो एउटा कन्सेप्ट थियो। यसको चाहिँ प्रक्रिया चाहिँ अब सुरु गरेर यो 100जना अब वृद्धहरू पनि हुनुहुन्छ होला, कोही काठमाडौँ हुनुहुन्छ, कोही गाउँमा हुनुहुन्छ, उहाँहरूले पनि कम्तीमालाई जिल्लाले चाहिँ हामीलाई पनि सम्झिराखेको रहेछ भन्ने चाहिँ जाओस्, उहाँहरूलाई फेरि भोलिका दिनमा अरूलाई पनि काम गर्ने हौसला होस्, उत्प्रेरणा होस्, चाहिँ त्यो खालको ऊर्जा होस् भन्ने हिसाबले चाहिँ यो म्याग्दी 100 हिरोज भन्ने चाहिँ एउटा हामीले एउटा कन्सेप्ट ल्याएका थियौँ। यो निर्माण गरी आफ्नो घरको छानामा ल्याउने एउटा यो चाहिँ बाँकी रह्यो। अब यो आगामी दिनमा अगाडि बढ्ने नै छ। जोखिमयुक्त बस्तीको भौगर्भिक अध्ययन गरी बस्ती स्थानान्तरण गर्ने, विशेष गरिकन अब बस्ती चाहिँ सार्न पर्ने पनि केही चाहिँ ठाउँहरू छन्, ती ठाउँहरूलाई चाहिँ जोखिमयुक्त बस्तीको भौगोलिक अध्ययन गरेर 1 गतेदेखि अहिलेसम्म 2050 नागरिकताहरू वितरण भएको रहेछ। 639 नागरिकताको प्रतिलिपि वितरण भएको रहेछ। 1486 पासपोर्ट जारी भएको, 68,35,000 त्यसमा राजस्व सङ्कलन भएको, नाबालक परिचय पत्र 92, विभिन्न खालको सिफारिसहरू 387, संस्था दर्ता 35 चाहिँ भएको रहेछ। हात हतियार नवीकरण 13, राष्ट्रिय परिचय पत्र पनि उल्लेखनीय चाहिँ यसमा प्रगति भएको छ। 1436 जना म आइसकेपछि सुरु भएको एउटा महत्त्वपूर्ण काम यो पनि हो। राष्ट्रिय परिचय पत्र सबै जिल्लामा सुरु भइसकेको थियो, म्याग्दीमा सुरु भएको थिएन। म आइसकेपछि कर्मचारी व्यवस्थापनदेखि लिएर त्यसको चाहिँ सबै समग्र व्यवस्थापनपछि 1436 जना चाहिँ यसमा राष्ट्रिय परिचय पत्र चाहिँ उहाँहरूले हासिल गरिसक्नु भएको छ। सवारी साधन प्रशासन कार्यालयको सवारी साधनको इन्सुरेन्स पनि गरियो र चाहिँ ब्लु बुकदेखि सबै डकुमेन्टहरू पनि चाहिँ त्यसका नियमित भएका छन्। घर जग्गा भवनहरूको प्रोफाइलहरू, यो चाहिँ घरको जग्गाको यसको प्रोफाइलहरू, यसको चाहिँ कहाँ छ डकुमेन्टहरू, त्यो सबै चाहिँ हामीले अपडेट गरेका छौँ। विपदको बैठक 5वटा यो बिचमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक 5वटा बसेको छ। कार्यालय प्रमुखहरूको चाहिँ बैठक 6वटा हामीले चाहिँ आयोजना गरेका छौँ। डिसिसिएमसीको बैठक भदौ 1 गतेदेखि हालसम्म 13वटा बैठक आयोजना भएका छन् र अन्य विविध विषयहरूका बैठकहरू 10वटा आयोजना भएका छन्। गृह मन्त्रालयसँग गरेको कार्य सम्पादन सम्झौता अनुसार एकीकृत जिल्ला सुरक्षा योजना हामीले तयार गरेका छौँ। विपद प्रतिकार योजना हामीले तयार गरेका छौँ। विषयगत कार्ययोजना शान्ति सुरक्षाको विषयमा, महिला हिंसाको विषयमा, लागु ड्रग्स कन्ट्रोलको विषयमा, यी चाहिँ विपदको विषयमा एक्सन प्लानहरू चाहिँ हामीले तयार गरेका छौँ। जिल्ला प्रशासन कार्यालयको वार्षिक एक्सन प्लान पनि बनाएका छौँ। कुन महिनामा के गर्ने भन्ने कुराहरू चाहिँ जिल्ला प्रशासन कार्यालयको वार्षिक क्यालेन्डर पनि हामीले तयार गरेका छौँ। यो बिचमा द्वन्द्व पीडितहरूलाई 2,12,040 राहत वितरण गरिएको छ। मुआवजा विशेष गरिकन अलिकता जटिल भएका दुई चारवटा इस्युहरूमा पनि हामीले त्यसलाई क्लियर गरेका छौँ। यो चाहिँ गुठीहरूको चाहिँ मुआवजा, के भन्छ यो ढाकु भवतिरको मुआवजाहरू, त्यसपछि गएर अन्य धाउघाट सार्वजनिक अपराधका मुद्दाहरू 18वटा चाहिँ हामीले यो बिचमा पर्चेट गरेका छौँ। मैले मोटामोटी विवरण चाहिँ यहाँहरू समक्ष राखेँ।